मेरो नाम शान्ति आचार्य हो। म कक्षा 9 मा अध्ययनरत श्रीकृष्ण माध्यमिक विद्यालयको छात्रा हुँ। मेरो घर चाहिँ नौलापुर रहेको छ। म चाहिँ आज यस कविता वाचन प्रतियोगितामा यहाँ सहभागी हुन पाउँदा आफूलाई निकै हर्षित र गौरवान्वित महसुस गर्दछु। आजको मेरो शीर्षक रहेको छ।
अनि पहिले पनि कविताहरू वाचन गरिराख्नु भएको छ नि शान्ति?
हजुर, गरिरहेको छु।
यो काव्य किरण सुरु भएको छ भन्ने कसरी थाहा पाउनुभयो?
मैले पहिला पनि म यहाँ एफएममा आएको थिएँ, अनि त्यति बेला थाहा थियो, अनि त्यहाँ न्युज आयो फेसबुकतिर, अनि दिदीले भनेपछि अनि थाहा पाएँ, अनि उहाँ मेसेज गरेँ, फोन गरेँ, अनि थाहा पाएँ।
अनि त्यही बेला कविता लेखिहाल्नुभयो?
हजुर, मैले पहिला 6 कक्षादेखि लेख्न लागेको।
अहिले भर्खर लेखेको कविता हो कि अहिले 6 कक्षाको कविता हो?
यो चाहिँ 9 कक्षामै लेखेको होला हो।
ल, तपाईँ कविता सुन्नु है त।
हस्। शीर्षक रहेको छ यथार्थ, मेरो जीवनको यथार्थ। कमजोर त मलाई समयले बनायो, कहिले परिस्थितिले बनायो, आफूमाथिको सबै विश्वास एकैछिनमा हरायो, हार भएर मन साह्रै डरायो। जब यस्तो गर्छु भनी महसुस गरियो, तब हारे हारले जीवन भरियो। जीवन परिवर्तन गर्न मन लाग्यो, तब त मनमा छुट्टै शक्ति जाग्यो। हार आउनु त बेकार रहेछ, सबैको हेपाई स्वीकार रहेछ, कमजोर त आफूलाई नबनाउनु पर्ने रहेछ, भन्नेका भनाइहरू नसुन्नु पर्ने रहेछ। कसैले साथ दिन्नन् जीवनमा हार्दा, त्यसैले त गर्नुपर्छ अझै प्रतिस्पर्धा। जब हुन्छ जीवनको बहाली, तब आउँछ जीवनमा हार जित गरी पाली। धन्यवाद।
ठिक छ, राम्रो छ, छोटो मिठो सकारात्मक सन्देश छ है।
छोटो मिठो,
लेख्दै जानु। कविता लेख्दै गर्दाखेरि के के कुरा ख्याल गर्नुपर्छ जस्तो लाग्छ, थाहा छ के कुरा?
मलाई कविता लेख्दाखेरि अलिकति राम्रा पक्षहरूलाई अँगालेर अनि सन्देश दिने खालका पक्षहरूलाई समेटेर लेख्नुपर्छ जस्तो लाग्छ।
तपाईँको कविताले पनि सन्देश दिन्छ है। दिदी केही छ?
राम्रो लाग्यो है, प्रयास राम्रो छ, लेख्दै गर्नुहोला। र एउटा कविता लेख्ने बेला चाहिँ म कुन लयमा या कुन भाव समेटेर या स्वतन्त्रमा या कुनै छन्दमा कसरी लेखिरहेको छु त्यो पनि अलिकति चाहिँ सचेत हुनुहोला त्यसबारेमा। म यति भन्न चाहन्छु यहाँलाई है। हस्, शुभकामना छ।
मेरा लागि आफ्नो अमूल्य समय मलाई प्रदान गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल, शुभकामना छ है। तपाईँलाई राम्रो भएर सिलेक्सनमा आउनुभयो भने फेरि अर्को राउन्डमा हामी भेट्छौँ है त।
हस्, धन्यवाद।